Thank you. मन्दिरभित्र प्रवेश गरिसकेका कार्य गर्नका लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई आजको यस ब्लगमा पनि स्वागत छ। आजको यस ब्लगमा विशेष गरी पाटनको गल्लीहरू र त्यहाँभित्रको कलाकृति र सौन्दर्यको बारेमा हामी छलफल गर्न खोजिरहेका छौँ। त्यसैले आजको यस ब्लगलाई पनि तपाईँले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यो ब्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोस्। साथसाथै हामी पनि नयाँ छौँ, यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिले हामी बङ्गालमुखी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। यहाँ हेर्नुहोस्, व्रतबन्ध लगायत विभिन्न किसिमका कामहरू हुन्छ यहाँ चल्छ। हेर्नुहोस् त, परको चाहिँ बङ्गालमुखी मन्दिर हो भने यो कुम्बेश्वर महादेवको मन्दिर हो। यो नै बङ्गालमुखीको मुख्य मन्दिर रहेको छ। तपाईँहरूलाई हामी दर्शन गराउनेछौँ। यहाँ कुनै पनि धार्मिक कार्य गर्नका लागि शुल्क लाग्दैन। यसरी पाटनको गल्लीहरू घुम्दाखेरि अर्कै मजा आउँछ साथीभाइहरू। पाटनमा यस्ता किसिमका ढुङ्गेधारो ज्यादा मात्रा देखिन्छ। आज हामी पाटनको सुन्धारा क्षेत्रबाट तपाईँलाई स्वागत गर्दैछौँ। यो ऐतिहासिक क्षेत्र हो। यस्ता उत्पादनहरूलाई पनि हामीले बजारीकरण गर्न सक्यो, विश्वव्यापीकरण गर्न सक्यो भने देशलाई समृद्ध बनाउन लागि गाह्रो छैन। मान्छे आराम गर्ने ठाउँहरू त हामीले तपाईँलाई कति देखाएँ देखाएँ। प्रत्येक गल्ली गल्लीमा भित्रपट्टि यसरी हेर्नुहोस् त, बस्ने ठाउँहरूको व्यवस्था गरेका। फेरि एउटा गल्ली छिरेपछि अर्को गल्ली यसरी आउँछ। हेर्नुहोस् त, यहाँनिर कसैले पत्याउन नसक्ने खुला ठाउँहरू, सफासुग्घर पनि त्यत्तिकै छ, शान्त छ है। यता पनि हेर्नुहोस् त, फाल्चाई बस्नका लागि। यसरी पाटनका भित्री गल्लीहरू तपाईँ घुम्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई एक दुई दिन मजाले लाग्छ। यी भित्रका गल्लीहरूमा हेर्नुहोस्, भँगेरको चिरबिर आवाज पनि हामी सुन्न सक्छौँ, सफा पनि छन् है। यस्तो ठाउँहरूमा हामीले घुम्नुपर्छ, देख्नुपर्छ। काठमाडौँमा पनि यस्तो सुनसान गल्लीहरू हामी देख्न सक्छौँ। भित्र गल्लीतिर पनि यसरी हेर्नुहोस् न, पुरा हरियाली छ के, ठाउँहरू खाली छ। तपाईँलाई हाम्रो यस्तो भ्लगहरू कस्तो लाग्छ, यसका निम्ति चाहिँ तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आज मैले तपाईँलाई पाटनको गल्लीहरू घुमाउँदैछु। अब बाटोमा यसरी बस्नका लागि तपाईँको सुकुलको पनि व्यवस्था गरिदिएछ। भनेपछि पाटन कति सभ्य छ के। अब हामी फेरि यो गल्लीबाट छिर्दैछौँ। यहाँबाट अगाडि बढ्दै गएपछि चाहिँ हामी पाटन ढोका पुग्नेछौँ। हेर्नु नि, यहाँ कति खुला ठाउँ तपाईँले देखिरहनु भएको। मभन्दा पछाडिपट्टिको तपाईँले दृश्य देख्न सक्नुहुन्छ, कति मजा रमाइलो छ। पछाडितिरको दृश्यहरू हेर्नु होला। यो चाहिँ पाटनभित्रको अर्को बहाल रहेको छ, एकदम रमाइलो छ। यो बहाल हेर्दाखेरि चाहिँ तपाईँले कुनै गाउँ जस्तो देखिरहनु भएको छ। त्यहाँ तपाईँले बुद्धको मूर्ति देखिरहनु भएको छ। कति शान्त छ होइन, कति आनन्द छ बस्नलाई। यो ठाउँ एकदम राम्रो रहेको छ। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनुहोस्, यो ठाउँहरू हेर्नुहोस्। काठमाडौँबाट यति धेरै टाढा पनि छैन पाटन घुम्नका लागि, शान्त सुन्दर छ। मलाई चाहिँ यो ठाउँहरू ज्यादा मात्रामा मनपर्छ। फेरि यो गल्लीबाट अगाडि हामी अर्को ठाउँमा पुग्नेछौँ। त्यहाँनिर चाहिँ पोखरीहरू तपाईँले देख्न सक्नुहुनेछ। मैले तपाईँलाई वरिपरिको दृश्य देखाइरहेको छु। यो पोखरीको हेर्नुहोस् त, कति मजा छ, रमाइलो छ, शान्त सुन्दर छ नि। बाहिरबाट हेर्दा पाटन यति धेरै घना बस्ती देखिए तापनि भित्र चाहिँ यति राम्रा सजावट छन् कि साथीभाइहरू, मलाई त जहाँसम्म लाग्छ यो पाटन एरियालाई नै विश्व सम्पदा सूचीभित्र राख्नुपर्छ जस्तो लाग्छ। Thank you. युरोपको गल्ली घुम्दा पनि यति धेरै मनमोहक चाहिँ मैले देखेको थिएन जति हामीले पाटनमा देखिरहेका छौँ। जस्तै तपाईँ स्पेनको गल्ली नै हेर्नुहोस्, इटलीको गल्लीहरूमै तपाईँ जाँदाखेरि, जर्मनीमा जाँदाखेरि, अस्ट्रेलिया, स्विजरल्यान्ड जाँदाखेरि पनि मलाई त्यति साह्रो चित्त बुझेको थिएन, जति यो ठाउँमा आउँदाखेरि यति सुन्दर देखिएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू म के भन्न चाहन्छु भने विदेश मात्र होइन, हाम्रो देश पनि त्यत्तिकै धेरै रमाइलो छ। आज मैले यो भ्लग तपाईँहरूलाई निर्माण गरेँ। यो भ्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। बा नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार, रत्नकाजी।
रत्नकाजी।
घर यहीँ।
ए यो ठाउँको बारेमा केही बताइदिनुहोस् न।
त्यही त यो जमल पोखरी, यो जमल पोखरी भनेको त्यो हेरेर रानी पोखरी बनाएको काठमाडौँको, थाहा छ है।
हजुर। भनेपछि रानी पोखरी बनाउनुभन्दा अगाडि यो पोखरी बनेको थियो,
यो पोखरी देउताले बनाएको यो राक्षस देउता, मान्छे खाने राक्षस देउता।
यो चाहिँ देउताले बनाएको राक्षस। तर अहिले त यति धेरै खुला राखेको रहेछ होइन, यति राम्रो सुन्दर बनाएको रहेछ।
पहिला पहिला यो त्यो बाटो पनि तल छ, अब बार पनि राख्यो, गाह्रो पनि अलिक त्यो माथि गइसक्यो।
हजुर।
पहिला पहिला त्यसो बुढोपाकोहरू खाएर बट्टी धेरै छैन, त्यो सब ठाउँ ठाउँमा बट्टी छैन, एउटा दुइटा त्यस्तो हुन्छ।
हजुर हजुर
अनि यो खाएर आउँछ, घुम्न जान्छ बुढोपाकोहरू होइन, अनि त्यो केही छैन, ल्याङठ्याङ ल्याङठ्याङ गरेर त्यो पोखरीमा डुबिहाल्छ।
हजुर। अब तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ? यो ठाउँ यति धेरै सुन्दर छ, यति धेरै राम्रो छ। यो पाटन ढोकाको नजिकै पनि रहेको छ। यो ठाउँलाई हामीले युरोपको गल्ली भने पनि हुन्छ। युरोपको तपाईँको गल्लीहरू कति राम्रा र सुन्दर रहेका छन्, हो त्यस्तै गरी हाम्रो पाटनको गल्लीहरू पनि यति धेरै राम्रा र सुन्दर रहेका छन्। काठमाडौँलाई विश्वको प्रदूषित सहर भने पनि काठमाडौँ उपत्यकाभित्र भएको यो पाटनको गल्ली यति धेरै राम्रो छ। तपाईँले मभन्दा पछाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ, यति धेरै राम्रो छ, यति धेरै सुन्दर छ। आउनुहोस्, घुम्नुहोस्। मैले फेरि पनि तपाईँहरूलाई यही अनुरोध गरेँ। काठमाडौँभन्दा ललितपुर धेरै सुन्दर रहेको छ, यो दृश्यले पनि त्यही बताउँछ। हामी पाटनको गल्लीबाट पुलचोकनिर आइपुग्दैछौँ। यो पुलचोकको अत्याधुनिक लबिम महल रहेको छ। यो आकाशी पुलको ठ्याक्क यतापट्टि अपोजिट साइडमा नै रहेको छ। मलाई त दुबईको महल भन्दा पनि एकदम सुन्दर देखेँ। मैले सङ्घाईको महलमा पनि यस्तो चमक धमक देखेको थिएन। तपाईँले एकपटक भित्र हेर्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई आजको यस भ्लगमा मैले पाटनको गल्लीहरूको बारेमा चाहिँ जानकारी गराएँ। आजको यस भ्लगलाई पनि तपाईँले मन पराइदिनुहुन्छ भने पूर्ण आशाको साथ यस भ्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यसै गरी तपाईँहरू पाटनको गल्ली घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यति भन्दै आजको यस भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।